पिटर महान भयो नि त। पिटर जसले रस्सा बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको तर म असफल भएँ। यो कोही मान्दैन। कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ। जब पृथ्वीनारायण शाहले कान्तिपुरसम्म आफूलाई किर्तिपुरसम्म ल्याइसकेपछि अङ्ग्रेजहरू सिन्धुलीगढीमा आए। यहाँ आउनको लागि, यहाँका राजाहरूलाई सघाउनको लागि। त्यसपछि पृथ्वीनारायण शाहले त्यहाँ उनीहरूलाई प्रतिकार गर्नु पर्यो। यता मकवानपुर जितिसकेपछि मीर कासिम पनि त्यहाँ आएका, त्यो अनुभव पनि थियो उनलाई। त्यसपछि पृथ्वीनारायणको चेतनामा परिवर्तन आयो। ओहो, यो गरे भनेदेखि त यो देश त थाम्न नसकिने रहेछ, यसलाई थाम्नको लागि त हामीले अर्कै तरिकाले सोच्नु पर्दो रहेछ भन्ने चेतना त्यहाँबाट आइसकेपछि ठुलो राज्यको राजा हुने पृथ्वीनारायण शाहको चेतना देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भइसकेपछि आजको नेपालको प्रारूप खडा भएको भन्नु पर्थ्यो यो। तर कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने यस्तो। अब पृथ्वीनारायण शाहको चाहिँ निधन भएको छैन, दरबारभित्र चाहिँ सुरु भयो हानाहान। जे नगर्नु भनेको थियो पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र यसको स्रोत दरबार आफै थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलाएर झ्याम झ्याम गोली हान्थे। माधव सिंह थापा त्यसको दृष्टिकोण हो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। अमेरिकामा भाँडा माझ्दै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो। त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा आउनुपर्छ भन्नेहरू हेर्नु त, के भयो, बीपी कोइरालाले पुरा जीवन, कृष्णप्रसाद भट्टराईले पुरा जीवन। अहिले राजाको कुरा गर्नेहरू को छ र? सूर्यबहादुर थापा छन् र लोकेन्द्र बहादुर छन्, कमल थापाहरू छन् र। मैले भन्ने गरेको छु, अमेरिकाभन्दा चाहिँ जेठो देश हो यो। 1776तिर अमेरिका बन्न थाल्यो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कान्तिपुर जितेर राजधानी बनाएपछि यसको निर्माण प्रक्रिया अगाडि बढ्यो। तर आज हामी भुटानसँग भूकम्प पर्दाखेरि आर्थिक सहयोग माग्ने देश भएका छौँ, जबकि त्यो भुटानलाई मकै भुटेर खान सिकाउने, खाट बनाउन सिकाउने, पशुपालन गर्न सिकाउने यिनका नेपालीहरू थिए। अस्ति भुटानका राजा यहाँ आए, सारा यहाँका गण्यमान्य गरेर भुटानी राजालाई जय जयकार गरे, ढोगे। आफ्नो राजालाई वंश विनाश गर्ने, दुध काट्ने, परायो राजालाई ढोग्ने झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो। यस्ता मान्छे पनि नेपाली हुँदा रहेछन् राहुलजी। राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। होइन, के खाँदा यस्तो सोचाइ आउँछ? मलाई अचम्म लाग्छ। त्यसकारण मैले तीन चारवटा बुँदाहरू भन्ने गरेको छु। यही प्राङ्गणमा पनि ती बुँदाहरू मैले भन्ने गरेको छु। पहिलो बुँदा भनेको चाहिँ दुनियाँका राष्ट्रहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, इटाली कसरी बनेको, रसिया कसरी बनेको, अमेरिका कसरी बनेको, चाइना कसरी बचेको, भारतै कसरी बनेको। 500 राज्यहरू थिए त्यहाँ। ब्रिटिस साम्राज्यले एकपछि अर्कोलाई जित्ने क्रममा विशाल भारतको निर्माण भएको। पछि हैदराबादको विद्रोह हुँदाखेरि, काश्मीरको कुरा हुँदाखेरि त हाम्रो नेपाली सेना पनि त्यहाँ जोडिएको छ। त्यो गरिगरिकन त्यो देशलाई जोडियो। यसले के देखायो भने काहीँ साम्राज्य विस्तारले, अघि साम्राज्यको पनि कुरा आयो, काहीँ साम्राज्य विस्तारले पनि देश बन्दो रहेछ, कोही सामन्ती राजाले ठुलो राजा हुने क्रममा पनि देश बन्छ। पिटर the great भन्छन् रसियामा। पिटर महान भयो नि त। पिटर जसले रसिया बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको तर म असफल भएँ। यो कोही मान्दैन।
कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त कहाँ हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति। त्यसकारण पहिलो कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रहरू कसरी बनेका हुन्छन्, राष्ट्र बन्ने प्रक्रिया के छ। अब यी नेपालको कुरा गर्दा, पृथ्वीनारायण शाहको कुरा गर्दा पनि वास्तवमा पृथ्वीनारायण शाह ठुलो नेपाल बनाऊ भनेर अगाडि लागेको होइन। पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हो भनेर अगाडि बढेको। सुरुवात यस्तो थियो, जब पृथ्वीनारायण शाहले कान्तिपुरसम्म आफूलाई किर्तिपुरसम्म ल्याइसकेपछि अङ्ग्रेजहरू सिन्धुलीगढीमा आए। यहाँ आउनको लागि, यहाँका राजाहरूलाई सघाउनको लागि। त्यसपछि पृथ्वीनारायण शाहले त्यहाँ उनीहरूलाई प्रतिकार गर्नु पर्यो। यता मकवानपुर जितिसकेपछि मीर कासिम पनि त्यहाँ आएका, त्यो अनुभव पनि थियो उनलाई। त्यसपछि पृथ्वीनारायण शाहको चेतनामा परिवर्तन आयो। ओहो, यो गरे भनेदेखि त यो देश त थाम्न नसकिने रहेछ, यसलाई थाम्नको लागि त हामीले अर्कै तरिकाले सोच्नु पर्दो रहेछ भन्ने चेतना त्यहाँबाट आइसकेपछि ठुलो राज्यको राजा हुने पृथ्वीनारायण शाहको चेतना देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भइसकेपछि आजको नेपालको प्रारूप खडा भएको भन्नु पर्थ्यो यो। तर कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने, यस्तो धन्दा गऱ्यौँ हामीले। त कसैले पनि त्यो ज्ञानको जुन एउटा पद्धति हो, त्यो पद्धतिलाई अपनाउनै सकेन। कोही गुणगान मात्रै गाउने, कोही दुत्कार्ने मात्रै, कसैले यो साम्राज्यवादी विस्तार हो भन्थे। अब साम्राज्य भनेको के हो त? लेनिनले भनेका थिए साम्राज्यवाद भनेको त पुँजीवादको उच्चतम रूप हो। यदि त्यो हो भने नेपालमा त पुँजीवाद अहिले पनि आइरहेको छैन, अनि यो कसरी साम्राज्यवाद हुन्छ? यो पनि हो भनेर हिँड्यो घाटै यो देशको मान्छे। आश्चर्यचकित भए बन्धु, यो प्रक्रिया पार्टीभित्र पनि छैन कि, प्रशिक्षणको पद्धति त्यहाँभित्र हुँदैन कि, के हो यो? मलाई आश्चर्य लाग्छ कि राजाको जय जयकार गरेर, हाकिमलाई ढोगेर, कम्मर भाँचिने गरी झुकेर समस्याको समाधान हुन्छ र भने? त्यसरी हुन्थ्यो भने त राजतन्त्रै जाँदैन थियो, वीरेन्द्रको वंशविनाशै हुँदैन थियो, हामीहरू यस्तो माग्ने नै हुँदैन थियौँ। अब उठ्ने बेला भएन। पृथ्वीनारायण शाहलाई भनेको हामीले यहाँबाट इन्धन लिने हो कि इनर्जी लिने हो, यसलाई एउटा ज्योति, एउटा आलोकको विषयवस्तु बनाउने हो। त्यो गर्ने हो भने यस्तो कार्यक्रमको अर्थ हुन्छ, अन्यथा त्यसको के अर्थ हुन्छ ल मलाई भन्नु त। हामीले जति गरे पनि त्यहाँबाट परिणाम आउँदैन, बरु बिग्रिन्छ, सप्रिँदैन। त्यसकारण राष्ट्र निर्माणको प्रक्रिया, यो राष्ट्र कसरी निर्मित भएको र पृथ्वीनारायण शाहको के भूमिका रहेको, त्यसपछि भागाहरू किन लड्न थालेका, कोत पर्व किन भएको, नेपाल अङ्ग्रेज युद्ध किन लड्नु परेको, सुगौली सन्धिको अन्तर्य के हो, जो 1950 को ट्रिटीसम्म आउँदाखेरि कहाँ पुग्यो र अहिलेका शासकहरूले त्यसलाई महाकाली, अप्पर कर्णाली, अरुण 3सम्म ल्याउँदासम्म के कस्ता खेलबाडहरू गरे, यसलाई हामीले क्रमागत रूपमा जोड्नुपर्छ र संश्लेषित दृष्टिकोण बनाउनुपर्छ। हो, त्यो लिएर चाहिँ हामीले भविष्यको बारेमा सोच्नुपर्छ। अब यो अन्ठसन्ठ कुरा गरेर के हुन्छ अहिलेको जमाना भन्नु त, एउटा बुझ्नुपर्ने पाटो यो। त्यसपछि हिन्दुत्वको कुरा, असली हिन्दुस्तानको कुरा इत्यादि कुराहरूमा नि मैले बहस गरेको सुन्छु। असली हिन्दुस्ताना भनेको त हिन्दू धर्मको कुरा होइन कि त्यो। असली हिन्दुस्ताना भनेको यो भूगोल चाहिँ भर्जिन ल्यान्ड छ, यहाँ कुनै किसिमको हस्तक्षेप र आक्रमण भएको छैन, यसको भर्जिनिटीलाई अक्षुण्ण राख्नुपर्छ। यसको लागि जो विदेशी हमला अवश्यम्भावी हुने जस्तो देखिन्छ त्यसलाई रोक्नुपर्छ भनेको यो थियो। अब यहाँ त कसैले यो असली हिन्दुस्तान, असली हिन्दुस्तान भन्ने बित्तिकै त बुद्धिस्टको चित्त दुखिहाल्यो नि। अघि यहाँ डाक्टर साहबले 17,000को कुरा गर्नुभयो, हाम्रो ब्रह्मश्री गुरुजीले यो त असहिष्णुता भयो त यिनै भनिदिइहाल्नुभयो। किराँत धर्मको कुरा छ, मगर जातिको कुरा छ, खसहरूको कुरा छ, तराईका जातिहरूको कुरा छ, त्यसको समष्टि नै यो देश हो। सबैको भावनालाई नसमेट्ने हो भने अनि मान्छेले त्यो कहाँ अपनाउँछ त?
दिव्य उपदेशको सार भनेको त्यो हो। अब यस्तो यो के मलाई अचम्म लाग्छ कि त यसमा हामीले गहिरो हुनु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। गुणगान भन्ने कुरा चाहिँ तुरुन्तै स्टप गरिहाल्नु पर्यो क्या। कसैलाई दुत्कार्ने कुरा पनि छोडिदिनु पर्यो। गुणशाली कोही छ भने त्यो गुण लिइदिनु पर्यो, गुणग्राही कोही छ भने त्यो गुणलाई अपनाउनु पर्यो, गुणहीन छ भनेदेखि अहिलेलाई बिर्सिदिनु पर्यो, उसलाई किनारा लगाइदिनु पर्यो। यो पद्धति त नेपालीहरूमा आउँदै आएन। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ तिमीहरूले मिलेर काम गर्नुपर्छ, दरबारभित्र काटमार गर्नु हुँदैन, कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो, उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो। अब पृथ्वीनारायण शाहको चाहिँ निधन भएको छैन, दरबारभित्र चाहिँ सुरु भयो हानाहान। जे नगर्नु भनेको थियो पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र यसको स्रोत दरबार आफै थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलेर ढ्याम ढ्याम गोली हान्थे। माधव सिंह थापा त्यसको दृष्टिकोण हो। कोत पर्वको पछाडि राजाहरू आफै थिए। त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा त यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा अनि भीमरावको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त। ब्युरोक्रेसीमा यही छ, सेनामा यही छ, प्रहरीमा यही छ, सर्वत्र यही छ। यो हो नि त वास्तविकता त। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो। सरकार हजुरले जो टिम लिइबक्सियो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो नेपाली जनतालाई चाहिँ सहज भयो। किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हो हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे, तर लास्टमा जस्तो किसिमको परिवेश उत्पन्न भयो र अन्तत राजतन्त्र नै जाने स्थिति भयो, त्यसको दोषभागी नेपाली जनता चाहिँ छैनन् है। नेपाल, किनभने त्यो नेपाली जनताले गरेको कुरा थिएन, केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। तीभित्र उनीहरू कसरी बस्थे, के खान्थे, योगी नरहरिले त उहिले नै भनेको थियो, छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। त्यसपछि हिन्दू राजा भएर दरबारभित्र जाँडभाङ गर्ने हो भनेदेखि पतनको खतरा हुन्छ। योगीले भने उहाँ यहाँ दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ, यी सारा योगीहरूले त्यो योगी त यो त योगीको त खास चेलो हो यो, त्यही बेला भनेका थिए यो राम्रो हुँदैन है। पछि त योगी नरहरिनाथ नै भागाभाग गर्नुपर्ने स्थिति त्यहाँ देखा पर्यो। जहाँ विद्वानले भागाभाग खप्नुपर्छ। अब भीमरावले पिएचडी नगरेको भए एमालेबाट निकाल्ने नै थिएनन्। मैले त भनेको मलाई नै, मैले नै गराएको पिएचडी, सबै मैले नै गराएको, तपाईँलाई गाह्रो हुन्छ होला है राहुलजी भने होइन गर्छु भन्नुभयो। पिएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ? पढे लेखेको पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब भन्छन् स्वदेशी पूज्यते राजा विद्वान सर्वपूज्यता पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा? जबसम्म यो गलत एउटा भाष्य र संस्कारमा हामीहरू हुन्छौँ तबसम्म हामीले अपेक्षा गरे जस्तो चिज बन्दैन। राजाको पनि यसमा उत्तिकै योगदान छ, दरबारियाहरूको यसमा उत्तिकै योगदान छ।
राजाको जय जयकार गरेर 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेहरूको त छँदैछ बिचरा। हत्तेरिका, जुन राजाले सिँगान पुस्न सिकायो, अमेरिकामा भाँडा माझ्दै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन, तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा आउनुपर्छ भन्नेहरू हेर्नु त के भयो, बीपी कोइरालाले पुरा जीवन, कृष्णप्रसाद भट्टराईले पुरा जीवन, अहिले राजाको कुरा गर्नेहरू को छ र? सूर्यबहादुर थापा छन् र लोकेन्द्र बहादुर छन्, कमल थापाहरू छन् र? पछिल्लो कालमा राजाको कुरा गर्ने कृष्णप्रसाद भट्टराई थिए। अब अहिले कि त मनिषा कोइराला, कि त प्रकाश कोइराला, कुलबहादुर गुरुङ, विपिन कोइराला, यति हो।
धेरै कोइराला त
कोइराला त कुरा बुझ्छन्, खानदान हो नि घाँटे। अब यही हो तथ्य, यही हो। तर यो तथ्यलाई कोही पनि मान्दैन। पिएचडी गरेर ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु, म अल्पज्ञानी छु त्यो मान्छु, तर म यति मूर्ख छैन। त यो कहाँबाट आयो त? यसको स्रोत के हो त भन्दा मैले देख्दा आंशिक त 50% यो दरबारबाटै उत्पन्न भएको प्रवृत्ति हो, बाँकी 50%को जिम्मेवारी हामीले लिनुपर्छ। त्यसमा मेरो भागमा कति पर्छ त्यो लिन म तयार छु, तर हामी जम्मै त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने हो भने यस्तो जयन्ती मनाउनु के अर्थ बन्दैन। समस्याको स्रोत, समस्याको आधार, समस्याको जड यहाँ हो। अब धेरै कुरा भन्नको लागि त थिए, तर अब समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँभन्दा अगाडि म नजाउँ होला। तर म अन्त्यमा के भन्छु भने साथीहरू, दृष्टिकोण बनाउन, हामी सबै चिजलाई ठिकसँग बुझौँ न। त्यो नबुझिकन अघि पनि मैले भने जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि स्पष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ, त्यस्तो अवस्था थियो। पृथ्वी जयन्तीमा आयो कि आएन, जन्मोत्सवमा आयो कि आएन, रानीको जय जयकार गर्यो कि गरेन, हेर के अर्थ भयो त अहिले? ल भन्नु त, हुँदै हुँदैन। अब पछि भीमराव त पछिल्लो उदाहरण हुनुहुन्छ। अझ सानो त्यो उषा किरण भनेको त मेरो पनि नातिनी पुस्ताको, त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ गाँठे। आमामामामामा, भएन तिम्रो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याम्म हान्ने हो। अब यस्तो छ। अब भीमरावजी यहाँ यो हालत भयो, यो भीमरावलाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि
एकजना त रक्सी कमसेकम अन्याय हुने भयो।
त्यसले गर्दाखेरि अहिले पनि हामीमा चेतना आएको छैन, अहिले पनि हामीले चिजलाई ठिकसँग बुझेका छैनौँ। आजको दिनमा हामीले त्यो कुरालाई आत्मसमीक्षा गर्न सक्यौँ भने यो कार्यक्रम मनाउनुको अर्थ हुन्छ, होइन भने फेरि अर्को वर्ष अब हाम्रो भरत अङ्कललाई यो ब्याङ्कले लिलामी नगर्दासम्म त होला, उहाँको पनि कहिलेसम्म पानी खनाए जस्तो खनाउने र
के यो लिलामी
होइन, नभए पनि त्यही हो नि त। यहाँ त उद्यमीहरूको त हालत त जर्जर छ नि त। आज कि भरे भएको छ, आफ्नो देशमा केही उत्पादन हुँदैन, बजार केही छैन, पुँजी यहाँ रहँदैन। गएको 6 महिनामा मात्रै 29 अरब त पढ्ने बच्चाले मात्रै बाहिर लिएर गएका छन्, तलब खुवाउने स्थिति छैन भन्छन्। त्यति बेलाको एउटा लठुवा राजाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, उद्यमशीलताको कुरा गर्ने, स्वदेशी मौलिक चिन्तनको कुरा गर्ने, अहिलेका जिएनयुबाट पिएचडी गरेका लठेतहरू चाहिँ त्यति पनि थाहा नपाउने, यो हो समस्या। यतातिर अलि पनि चिन्तन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। आशावादी त म एकदमै कम छु, तर सोचु एकचोटि भनेर चाहिँ म निवेदन गर्न चाहन्छु र बिदा लिन्छु। नमस्ते।